पास्टर सुरज कासुलाज्यूको सेकेना च्यानलबाट, युट्युब च्यानलबाट उहाँले पोस्ट गर्नुभएको, उहाँको आफ्नो च्यानलबाट। अनि उहाँले चाहिँ धेरैजना अगमवक्ताहरूको विषयमा, पास्टरहरूको विषयमा उहाँले गलत प्रचार गर्नुभयो, यहाँनिर उहाँहरू गलत हुनुहुन्छ भनेर चाहिँ उहाँले धेरैजनाको विषयमा बोल्दै आउनुहुन्छ। अनि आज चाहिँ मलाई उहाँको विषयमा केही कुराहरू बोल्न मन लाग्यो। सर्वप्रथम त हामीले कसैको कुरा पनि त्यसरी काट्नु हुँदैन, बोल्नु हुँदैन। अब हुन त गलतलाई गलत भन्नुपर्छ हो, कतिजना सिकाउँदै गर्दाखेरि, बुझाउँदै गर्दाखेरि मानिसहरूले गलतहरू भइराखेको हुन्छ। म पनि धेरै युट्युबमा वचनहरू सुन्ने गर्छु अनि आफूलाई इच्छा के अरे मन परेको छ, सही छ जस्तो आफूलाई लाग्छ भने त्यो कुरालाई स्वीकार्ने हो, यदि होइन भने चाहिँ त्यो कुरालाई हामीले इन्कार गर्ने हो है। त्यो कुरालाई स्वीकार्नै पर्छ भन्ने होइन। तर हाम्रो पास्टरज्यूले चाहिँ धेरैजनाको विषयमा यसरी बोल्दै आउनुहुन्छ। अनि बोल्दै जाने क्रममा हिजो 21 घन्टा अगाडि उहाँले एउटा भिडियोलाई पोस्ट गर्नुभएको रहेछ। लगभग 43 मिनटको भिडियोमा उहाँले बोल्दै गर्नु हुँदाखेरि चाहिँ 27-28 मिनटतिर उहाँ जब पुग्नु भएको थियो, अनि त्यति बेला एउटा विषयमा उहाँले कुरा उठाउनु भयो। अनि त्यो कुरा चाहिँ के थियो भन्दाखेरिमा चाहिँ सुँगुरको मासु खान हुन्छ या हुँदैन भन्ने विषयमा उहाँले बोल्दै गर्नुभएको थियो। अब यो विषयमा म के पनि भन्छु भने तपाईँलाई इच्छा लाग्छ तपाईँ खान सक्नुहुन्छ, तपाईँलाई इच्छा लाग्दैन तपाईँ खान सक्नुहुन्न, नखानुहोस् है। तपाईँलाई इच्छा लाग्छ खानुहोस्, तपाईँलाई इच्छा लाग्दैन नखानुहोस्। अब यो खाँदैमा पाप भइहाल्ने, बर्बादै भइहाल्ने पनि होइन है। नखाँदैमा असल हुने भन्ने पनि होइन है। दुइटै कुरालाई हामीले चाहिँ बराबरी रूपमा लिनुपर्छ। तपाईँलाई इच्छा लाग्छ खानुहोस्, इच्छा लाग्दैन नखानुहोस्। म चाहिँ त्यसरी नै भन्न चाहन्छु। तर हाम्रो पास्टरज्यूले के भन्नुभयो यो भिडियोमा हामी हेरौँ पहिला। अनि उहाँले कसरी बुझ्नुभयो। हुन त उहाँ एकदमै सिनियर व्यक्ति, पास्टर व्यक्ति हुनुहुन्छ अनि उहाँले धेरै बाइबल स्टडी गर्नुभएको व्यक्ति हुनुहुन्छ। तर उहाँको बाइबल स्टडी गर्ने क्रममा यो ठाउँमा आइपुग्दै गर्दाखेरिमा चाहिँ उहाँले जुन विषयमा उहाँले बोल्नुभयो त्यो विषयमा उहाँले खासै स्टडी गर्नुभएको, सायद उहाँले त्यो वचन नबुझ्नु भएको जस्तो मलाई लाग्यो है। उहाँले विशेष गरिकन प्रेरित 10 अध्यायको कुरा उठाउनु भएको छ। पहिला हामी यो भिडियोलाई हेर्नेछौँ, त्यसपछि के कुराहरू म राख्नेछु है त।
है, यिनीहरू चाहिँ क्रिस्चियन होइन, कल्ट हुन्। पहिला क्रिस्चियन जस्तै देखिए तर अहिले कल्ट भइसकेको हामीले पाउँछौँ। पोर्क खानु हुँदैन भन्नु है। पत्रुसको दर्शनमा हेर्नु न, प्रेरित 10 अध्यायमा त्यहाँ के लेखेको छ? एउटा तन्ना आयो र त्यहाँ सबै किसिमका प्राणीहरू, चार खुट्टे, त्यहाँ सुँगुर थियो कि थिएन? अब भन्नुहोस्, 12 पदमा लेखेको छ सबै किसिमका चार खुट्टे भनेपछि त्यहाँ सुँगुर अवश्य थियो। र पत्रुसले के भने, म यहुदी हुँ, म खाँदिनँ। होइन, पत्रुसले यिनीहरूले जस्तै भनेका छन्, म यहुदी हुँ, म खाँदिनँ, मैले यो अशुद्ध खाँदिनँ। तर 15 पदमा हेर्नुहोस् त, परमेश्वरले के भन्नुभयो? जे कुरा परमेश्वरले शुद्ध पार्नुभयो त्यसलाई अशुद्ध भन्ने नगर, तिम्रो अधिकार छैन। सुँगुर शुद्ध हो, पुरानो नियममा अशुद्ध हो, नयाँ नियममा शुद्ध भयो, तर उनीहरूको निम्ति रिप्लेसमेन्ट थियोलोजी बाधक हो। त्यो रिप्लेसमेन्ट थियोलोजी नमानेकोले उनीहरू पुरानो नियममा नै रहन चाहे र गलातीको पुस्तकमा जस्तै झुटा शिक्षा बने। त्यही भएर सिल्वनासको यो दाबी अबाइबलीय झुटो हो र यसले प्रमाणित गर्छ कि रोहित थापा र सिल्वराज जस्तै सिल्वनास पनि झुटो अगमवक्ता, सरी झुटो प्रेरित हो भनेर। अर्को कुरा साधुले के भन्नुभयो त्यो भिडियोमा? सबै
हामीले हेऱ्यौँ यो भिडियोलाई। हाम्रो पास्टरज्यूले चाहिँ विशेष गरिकन यो प्रेरित 10 अध्यायलाई उहाँले अलिकति नबुझ्नु भएको हो कि जस्तो मलाई लाग्यो। यहाँ एकचोटि म यो खण्डलाई पढ्नेछु। यहाँनिर के हुन्छ भन्दाखेरिमा चाहिँ पत्रुसले एउटा दर्शन देख्छ। प्रेरित 10 अध्यायको प्रेरित 10 अध्यायको 9 पदबाट म पढ्छु। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजीतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। तिनी भोकाएर तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। हेर्नुहोस् है, उनी चाहिँ ध्यानमग्न भएको छ, प्रार्थनामा होइन डुबेको छ, ध्यानमग्न भएको छ, अथवा हामीले भन्न सक्छौँ कि उनी चाहिँ सायद निदाएको पनि हुनसक्छ है। अनि 11 पदमा तिनले स्वर्ग उग्रिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने। पत्रुसले जे शुद्ध गर्नुभएको, सरी, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। 16 पद, 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। 17 पद, जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्यलमा परेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे। जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्। उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्लेर ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस म नै हुँ। तिमीहरू यहाँ आएको कारण के हो? तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। अब म एकैचोटि यहाँनिर 28 पदमा म पढ्नेछु। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि अनुचित हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। अब यहाँनिर चाहिँ यहाँ के हो भन्दाखेरिमा चाहिँ खासमा चाहिँ यहाँनिर पनि यहुदीहरू, विशेष गरिकन यहुदी र अन्य जातिहरूको बिचमा होइन भएको त्यो के भन्छ भेदभावको विषयमा चाहिँ यहाँ परमेश्वरले त्यो दर्शन दिनुभएको हो होइन। त्यो समयमा चाहिँ यहुदीहरू र अन्य जातिहरूमा चाहिँ अरू जातिहरूसँग चाहिँ यहुदीहरू चाहिँ उठबस गर्नु, बस्नु, खानु होइन हुँदैन, उनीहरूको नजिकमा पनि जानु हुँदैन, उनीहरूको नजिक पनि पर्नु हुँदैन भन्ने किसिमको त्यो किसिमको भेदभावहरू थियो। अब त्यो कुरालाई चाहिँ चिर्नको लागि, त्यो कुरालाई चाहिँ अझै नजिक बनाउनको लागि चाहिँ उनीहरूको सम्बन्धमा होइन परमेश्वरले चाहिँ जोड्नको लागि चाहिँ यहाँनिर एउटा दर्शन दिनुभएको हो। अनि त्यहाँनिर चाहिँ माथि के भनेको थियो भन्दाखेरि चाहिँ पत्रुसले मैले यस्तो अशुद्ध खानेकुरा त कहिले खाएको छैन भनेर उसले भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले जे कुरा चाहिँ शुद्ध बनाउनु भएको छ त्यो कुरालाई तिमी अशुद्ध अथवा अपवित्र नभन, नठान भनेर चाहिँ यहाँ आवाज आएको कुरा हामी पाउँदछौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसको मतलब चाहिँ साँच्चैको जनावरहरू मारेर खाऊ भनेको होइन। जनावर जस्तो सोच्ने यहुदीहरूको नजरमा अन्य जातिहरू चाहिँ जनावरहरू जस्तो थियो त्यति बेलाको समयमा होइन। अब उनीहरूसँग पनि सङ्गत गर्नुपर्छ भन्ने परमेश्वरको सन्देश चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। तर पास्टर हाम्रो सुरजज्यूले चाहिँ कसरी बुझ्नुभयो यो वचनलाई? यहाँनिर चाहिँ यहाँ कुनै सुँगुरको कुरा गरेको होइन, साँच्चैको जनावरको कुरा यहाँनिर शुद्ध र अशुद्धको कुरा गरेको होइन। यहाँ चाहिँ मान्छेलाई देखाउन खोजेको हो, अन्य जातिहरूलाई। यहाँनिर हामीले 28 पदमा त्यो एकदमै स्पष्ट त्यो कुरा बुझ्छौँ। उसले मनमा नै त्यो कुराहरू चाहिँ राखेको थियो। यसको अर्थ चाहिँ के होला भनेर चाहिँ पत्रुसले त्यो मनमनमा सोचिराखेको थियो। अनि त्यो दर्शन पछाडि मानिसहरू लिन पठाउँछन्, मानिसहरू लिन आउँछन् उसलाई। अनि आइसकेपछि त्यहाँनिर के हुन्छ भन्दाखेरिमा चाहिँ त्यहाँनिर गएर चाहिँ उसले प्रचार गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ अन्य जातिहरू पनि टन्नै मानिसहरू चाहिँ हुन्छ त्यहाँनिर। अनि 28 पदले उसले भनेको छ कि अन्य जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित कुरा हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। उनीहरूलाई सुनाउँदैछ, त्यो भिडलाई, ती मानिसहरूले सुनाउँदैछ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। आमेन। यो वास्तवमा चाहिँ त्यहाँनिर ती अशुद्ध भनेको चाहिँ त्यहाँनिर चाहिँ कुनै साँच्चीकैको सुँगुरको कुरा गरेको छैन, होइन? तिमीहरूले यो खानुहुन्छ, परमेश्वरले सुँगुरलाई पनि शुद्ध बनाउनु भयो भन्न खोजेको होइन है। हाम्रो पास्टरज्यूले चाहिँ यसरी बुझ्नुभयो जस्तो मलाई लाग्यो। अनि त्यही भएर हामीले चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि कुराहरू भन्नुभन्दा अगाडि, सम्झाउनुभन्दा अगाडि हामी आफैले चाहिँ त्यो कुराले कसरी बुझेका छौँ भन्ने कुरा चाहिँ हामीले जानेको हुनुपर्छ है त। म यति नै भन्न चाहेँ। र हाम्रो सुरज पास्टरज्यूले जति जे पनि सेवकाईहरू गरिराख्नु भएको छ, अनि कतिपल्ट चाहिँ हामीले एकदमै सोचेर बोल्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। प्रभुले सबैजनालाई आशिष दिउन्। यहाँहरूलाई यदि यो भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर, कमेन्ट, लाइक गरिदिनु होला। हस्, धन्यवाद। जय मसीह।